अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर लेखजंग थापाले एमाले, कांग्रेस र सेतो पार्टी अनलाइनलाई फर्काए कडा जवाफ। उनले भनेका छन्, टिकट पाएको खुसीको खबर 96 वर्षीय आमालाई सुनाउन पहिलो फ्लाइट मार्फत भैरवा जान चाहेको थिएँ, तर निजी जीवनको उत्तर दिँदैछु। दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका रूपन्देही क्षेत्र नम्बर 3 का आधिकारिक उम्मेद्वार डाक्टर लेखजंग थापाले सम्बन्ध विच्छेदको प्रमाण सार्वजनिक गर्दै बहुविवाहको आरोपको खण्डन गरेका छन्। बहुविवाहको आरोप लगाउनेहरूलाई उनले कडा जवाफ फर्काएका छन्। उनले भनेका छन्, सम्बन्ध विच्छेद हुँदैमा झैझगडा गर्नुपर्छ भन्ने छैन, बोलचालै बन्द गर्नुपर्छ भन्ने छैन। विभिन्न कारणवश दोस्रो बिहे गरेको सत्य हो, तर हामीले सम्बन्ध विच्छेद गरिसकेका छौँ। आउनुहोस् हेरौँ उनले के लेखेका छन्, एमाले, कांग्रेस र सेतो पार्टी अनलाइनलाई कस्तो जवाफ फर्काएका छन्। रूपन्देही 3 मा 96 वर्षकी मेरी बुढी आमा बस्नुहुन्छ। पहिलो फ्लाइट लिएर आमालाई आफू उम्मेद्वार भएको खुसी बाँडेर आशीर्वाद लिने मन थियो। सोचेको थिएँ एउटा चिकित्सकका रूपमा मैले गर्न खोजेका सत्कर्मका कुराहरू हेडलाइन बन्छन् होला र म आमालाई त्यही कुरा देखाएर राजनीति अब सङ्लो हुन्छ है, परिवर्तनको छनक हजुरले आफ्नै पालामा देख्नुहुन्छ है भनेर विश्वास दिलाउँछु। खै जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र। मलाई आशीर्वाद दिन भैरहवामा मेरी आमा मलाई कुर्दै गर्दा म काठमाडौँमा मेरो निजी जीवनमाथि प्रश्न गर्नेहरूलाई उत्तर दिँदैछु। प्रश्न गर्ने सबैलाई हेक्का होस्, मेरो पारिवारिक जीवन न गैरकानुनी छ न समस्यापूर्ण। म व्यक्ति लेखजंग थापामाथि आक्रमण भए सायद म जवाब पनि दिन्थिनँ होला, तर मैले बुझेको छु यो आक्रमण ममाथि होइन, यो व्यतिथि र विसङ्गतिमा रमाउनेहरूबाट समाजलाई कञ्चन बनाउन सुसंस्कृत राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको सुनियोजित आक्रमण हो। त्यसैले मैले आफ्नो वैयक्तिक कुराहरू पनि राख्नुपर्छ। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, एउटा व्यक्तिको जीवनमा परिस्थितिजन्य धेरै कुराहरू हुन्छन्। व्यक्तिको नियत के कुरामा भर पर्छ भने उसले त्यस्ता कुराहरूलाई लुकाउँछ वा पारदर्शी भएर सम्बन्धित सबैलाई भन्दछ। परिस्थितिका कारण मैले जीवनमा दुई पटक बिहे गरेको कुरा जति सत्य हो त्यति नै सत्य मेरो एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि हो र त्योभन्दा ठुलो सत्य सम्बन्ध विच्छेद भएकी मेरी श्रीमतीसँगको मेरो सन्तान हो, जसको म बाबा पनि हो। मेरो निजी जीवनको यो आयामबारे मैले पार्टीलाई जानकारी दिएको र पार्टी नेतृत्वले लिएको कानुनी परामर्श समेतलाई उम्मेद्वार छनौट प्रक्रियामा संलग्न गरेको मेरो बुझाइ छ। एउटा कालखण्डमा जीवन बिताउने बाचा गरेका सम्बन्धहरू कुनै कारण टुट्दै गर्दा त्यस पछाडिको सम्बन्ध तितो हुनुपर्छ भन्ने मलाई लाग्दैन। दुई व्यक्तिहरू असल हुँदाहुँदै पनि कहिलेकाहीँ सम्बन्धहरू टुट्छन्, तर ती टुटेका सम्बन्धहरूले बच्चाहरूको जीवन बर्बाद हुनु हुँदैन भन्ने मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। न्युरो चिकित्सकका रूपमा 14 वर्ष लामो मेरो यात्रामा मैले हजारौँ बालबालिकाहरूलाई नजिकबाट निहालेको छु र एउटा परिवार बिग्रदा उनीहरूको सुसुप्त बाल मनोविज्ञानमा पर्ने असर महसुस गरेको छु। यसका आधारमा पारिवारिक सम्बन्धको असर बच्चामा पर्नु हुँदैन भन्ने कुरामा म सचेत छु। सन्तानको भविष्यका लागि उसलाई जन्म दिने आमासँग मिलेर साझा अभिभावकत्व दिनका लागि यदि मेरो सम्बन्ध सौहार्दपूर्ण छ र त्यो यदि मेरो गल्ती हो भने मलाई त्यसमा ग्लानि छैन। सम्बन्ध विच्छेद भन्ने बित्तिकै के एक अर्कालाई गाली गर्नुपर्ने हो? के अर्काको अस्तित्व स्वीकार गर्न नहुने हो? के एक अर्कासँग भेट्नै नहुने हो वा उसँग मित्रभाव राख्न नहुने हो? यदि मेरो छोराले उसको बाबाको सम्बन्ध आमासँग सुमधुर होस् भन्ने चाहन्छ भने ऊ नाबालिग हुँदासम्म मात्र होइन, म बाँचुन्जेल सम्बन्धको त्यो पक्ष दरिलो बनाउन चाहन्छु। त्यसमा मलाई कसैको अनुमति लिनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, मेरो व्यावसायिक र सामाजिक जीवन खुल्ला किताब झैँ सार्वजनिक छ। पेसागत सफलताले पूर्ण सन्तुष्ट भए पनि नागरिकका रूपमा म देशमा झ्याङ्गिँदै गएको विकृतिबाट असन्तुष्ट भएर राजनीतिमा आएको हुँ। देश निर्माणमा योगदान दिन सक्छु भनेर कुनै कालखण्डमा एउटा पार्टीसँग मेरो आबद्धतालाई कानुनी विधि अनुसरण गरी टुङ्ग्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य बनेको हुँ। मेरो यात्रा औसत राजनीतिभन्दा माथि रूपान्तरणकारी परिवर्तनका लागि हो। विराट लक्ष्य लिएर हिँडेको व्यक्ति यस्ता कुनै खाले आक्रमणबाट डराउनु हुँदैन, तर मेरो व्यक्तिगत कारणले पार्टीमाथि सानो दाग पनि लागोस् भन्ने म किञ्चित चाहन्न। म नेता बन्न होइन, देश बदल्ने अभियानको सहयात्री बन्न आएको हुँ। त्यो रूपान्तरणमा म बल हुन चाहन्छु, कमजोरी होइन। यो देशमा कति ठुलो राजनीति सुनामी आउँदैछ, रूपन्देहीले सुनाउँदैछ। कसले भन्यो रूपन्देही 3 को उम्मेद्वार म हो भनेर? रूपन्देही 3 को उम्मेद्वार त पुनम, जेबी, रचना, सुलभ, ज्ञानु, मधु, पार्थिवेन्द्र, कुसुम अनि यो देशलाई माया गर्ने सबै नेपाली हो। अस्ति नक्खु कारागारमा सभापतिले हामी सबैलाई भन्नुभएको कुरा म अहिले सम्झिरहेछु। तपाईहरू उम्मेद्वार हुनुहोस्, मेरो शुभकामना छ। यदि बन्नु भएन भने पनि यो देश एउटा सौम्य र शान्तिपूर्ण क्रान्तिका लागि अब तयार छ र तपाईहरू त्यसको संवाहक बन्नुपर्छ। म त्यही यात्रामा अगाडि बढेको छु। रूपान्तरणका लागि सुनामी ल्याउन हिँडेको मान्छे जस्तोसुकै त्यागका लागि पनि तयार छ। नेपालकै राजनीतिक इतिहासमा अभूतपूर्व अभ्यास मानिएको उम्मेद्वार छनौट विधि अन्तर्गत 35 दिन लामो बहुआयामिक प्रक्रियाबाट छनौट भई उम्मेद्वार घोषित भएको तथ्य अवगत नै छ। तथापि मेरो पार्टीले गर्ने कुनै पनि निर्णयलाई म सहर्ष स्वीकार र पालना गर्नेछु भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै बहुविवाहको आरोप लगाउनेहरूलाई कडा जवाफ फर्काएका छन्।
आउने 10 वर्षपछि कतिजना आफ्नो छोराछोरीलाई पोलिटिसियन बनाउनुहुन्छ भनेर म उभिँदाखेरि हजुरहरू सबैले हात उठाएको देखाउन चाहन्छु, म देख्न चाहन्छु, मलाई यो हुनुपर्छ भन्ने चाहन्छु। त्यसको लागि हजुर हो। ये चीज हम लोगों को मालूम है लेकिन नीति में नहीं है। तो वो नीति जब बनावा जाला तो सबको अच्छा उपचार मिला जाला। तो हम अकेले वहाँ कोठरी में बैठ के 10-20 को देख सकते हैं, लेकिन वहाँ पे पहुंचा तो ऐसे हजारों लोग जिसको हो रहा है वो सभी को देख जा सकला, वो सब नीति नियम बना के। इसीलिए डॉक्टरी से 100 को अगर हम उपचार कर सकते हैं तो वहाँ अगर जाला तो ऐसे में उपचार 3 करोड़ को किया जा सकता है। इसीलिए वो डॉक्टरी छोड़ के वहाँ पे पॉलिटिक्स नहीं करने जा रहे हैं, वहाँ पे आप लोगों के ही आवाज निकालने के लिए जा रहे हैं।
बाटोघाटो पनि छैन। तपाईँको टोलछिमेकमा कोही के बाटो कोही ठाउँ आधा बने छन्, कोही ठाउँ पिच बने छन्, कोही ठाउँ बनेका छैनन्। यति समस्या हामीलाई हर चिजको समस्या। अब भित्रभित्र कुना बस्छौँ, त्यहाँ बाटो छैन। आधा बजेट आयो त्यो बजेट कता जान्छ, बाटो बन्दैन।
गर्छु भन्ने मान्छेले जेल हाल्ने यो नेताले आफूले खने खाल्टामा आफै परे के सबभन्दा हो कि नै?
वैशाख 7 गते मलाई कोरोना लाग्यो।
अच्छा,
कोरोना लाग्दाखेरि डाक्टरीमा जाँदाखेरि डाक्टरहरूले त कुकुरको थपाए जस्तो थपायो।
कुन ठाउँमा?
भीम। अब डाक्टरले जब त्यो लाज शरम मान्छ, छुट मान्छ भने हामीलाई त के मतलब हो र? जनता त जनता जेसुकै होस्।
कहीं भी कोई भी कुछ बोला ला उसके पीछे मत जाना, दिमाग लगाना, मन से सोचना, अच्छे काम करना जिंदगी में। लीडरशिप का रूल वो होता है, ठीक है। और अपने के लिए नहीं करना, दूसरे के लिए करना, बस वही लीडरशिप है। लीडरशिप में आगे आने का नहीं, दूसरे को आगे भेज के अपने को पीछे करना है, वो लीडरशिप है। ठीक है, ठीक है।
नेतृत्व ना, लिडरसिप, नेतृत्व विकास, लिडरसिप।
हाँ, बहुत खुश लगा आपसे मिलके एकदम, ठीक है ना? बस।
हामी नजाने मान्छे पनि जबरजस्ती हामीलाई कसैले यो पार्टीमा जाऊँ न भनेर कसैले भनेर आएको होइन दाइ। हामी त घन्टी त आफै खोज्दै हिँडेछौँ के।
हाँ?